सुन्नुमा आएको छ आज अरुण लिम्बूको बेल आउट हुँदैछ अरे। यदि अरुण लिम्बूको बेल आउट भएन रहेछ भने हामी सम्पूर्ण युवाहरू मिलेर एसकेएमले गरेको करप्सनको एक एक हामी करतुत बाहिर निकाल्नेछौँ। हिजो अस्तिसम्म सीबीआई सीबीआई भन्दै कराउनेहरू आज कतिवटाको बिल्डिङको मालिक भएको छ, यो सम्पूर्ण सिक्किमे जनतालाई थाहा छ। आज ऊ त्यत्तिकै त्यो बिल्डिङको मालिक भएको छैन। आज सिक्किमको सोझो साझो जनताको खुन पसिना चुसेर आज धेरैवटा बिल्डिङको मालिकहरू बन्नमा सफल भएको छ, सिर्फ सिक्किमे जनताको खुन पसिना लुटेर, करप्सन गरेर। यदि अरुण लिम्बूले बोलेको कुरा पक्का गलत थियो भने जो व्यक्तिमाथि मध्यनजर राखेर बोल्नु भएको थियो, अरुण लिम्बूले जो व्यक्तिमाथि मध्यनजर राखेर उहाँलाई औलाउँदै उहाँमाथि बोल्नु भएको थियो, उहाँले प्रुफ दिनु पर्थ्यो कि अरुण लिम्बूलाई गलत साबित गराउनु पर्ने थियो। यो होइन कि उहाँलाई एरेस्ट गराएर अरुण लिम्बू गलत छ भने होइन। आज सम्पूर्ण सिक्किमे जनतालाई एउटा एउटालाई याद छ एसकेएमको करतुतहरू भने आज यदि अरुण लिम्बू नै गलत हो भने किन आज वर्तमान मुख्यमन्त्री चुप छन्? उहाँले त प्रुफ दिनु पर्यो नि, यो तिमीले बोलिरहेको चिज चाहिँ झुटो हो भनेर प्रुफ दिनु नसक्दाखेरि आज एरेस्ट भएको छ। बहुत दुःख लाग्दो, आज युवाहरू बोल्नै दिएको छैन। साथै जो कोही अरुण लिम्बूलाई एफआईआर गरेर पक्राउनुमा सफल हुनु भएको छ नि, सुन्नुमा आएको छ तपाईँ ओएसडी हुनुहुन्छ अरे। आज तपाईँ ओएसडी को प्लेटफर्ममा पुगेर ओएसडी को पद पाएर तपाईँ आज सत्य बोल्ने एउटा व्यक्तिको तपाईँ पछाडि लागेर त्यसलाई एरेस्ट गराउने तपाईँको यदि ओएसडी को काम हो भने हामी सिक्किमे जनताले ओएसडी को खाँचो छैन, यहाँ ओएसडी को खाँचो छैन। आज तपाईँ त्यो हाम्रो सिक्किमे जनताको एक एक रेभिन्यू हामीले तिरेको त्यहीँबाट तपाईँको स्यालेरी पाउँदैछ, त्यहीँबाट तपाईँको गाडी पाउँदैछ, त्यहीँबाट तपाईँको ड्राइभर पाउँदैछ। हामी सिक्किमे जनताले एक एक रुपियाँ तिरेको रेभिन्यूबाट तपाईँको स्यालेरी हुँदैछ भने तपाईँले सिक्किमे जनतालाई एरेस्ट गराएर जेल लगाउने यदि तपाईँको काम, यदि त्यो ओएसडी को प्लेटफर्म हो भने हामीले ओएसडी भन्ने यो प्लेटफर्मै चाहिएन, ओएसडी कुनै पनि अफसर चाहिँदैन। नत्र भने ओएसडीले गर्नुपर्ने दायित्व के हो? एसकेएम सरकारले के पोलिसी बनाएको यो के ओएसडीले चाहिँ यो काम गर्नुपर्छ भन्ने एउटा उहाँहरूको एउटा प्लानिङ अनुसारले नै बनाउनु भएको होला यो ओएसडी को एउटा प्लेटफर्म। नत्र भने योभन्दा अगाडि कुनै ओएसडी भन्ने हामीले सुनेका थिएनौँ। जे होस्, यहाँ धेरैजनाले नोकरीहरू पाएको छ, धेरैजना ड्राइभरले यहाँनिर नोकरी पाएको छ भनेर हामी पनि त्यो कुरामा खुसी छौँ। तर त्यो ओएसडीले त्यो पदमा रहेर यदि सिक्किमे युवाहरूलाई यसरी थुन्ने काम गर्छ भने ओएसडी भन्ने प्लेटफर्म हामीलाई चाहिँदैन, हामी विरोध गर्छौँ। नत्र भने एउटा सरकारी पदमा रहेर तपाईँ सिक्किमे जनताको, सिक्किमे युवाहरूको पछि लाग्ने काम हो भने हामीलाई त्यस्तो चाहिँदैन। हामी सिक्किमे युवाहरूको आवाज बन्द गर्ने, सिक्किमे युवाहरू जो पनि बोल्छ त्यसको पछाडि लागेर त्यसलाई एरेस्ट गर्ने तपाईँको काम हो भने ओएसडी भन्ने हामीलाई प्लेटफर्म चाहिँदैन। हाम्रै पैसामा तपाईँहरू आज तपाईँको सेलेरी हुँदैछ, याद गर्नुहोस्। आज हामीले तिरेको रेभिन्यूबाट आज हाम्रो ड्राइभर, हामी प्लेटफर्मबाट कति रेभिन्यू गभर्मेन्टलाई बुझाउँदैछौँ, डबल होइन ट्रिपल ट्रिपल हामीले बुझाउँदैछौँ। त्यही रेभिन्यूबाट उठेको पैसाहरू तपाईँको सेलेरी हुन्छ, हामीले तिरेको। तपाईँलाई के लाग्छ सरकारी पैसा? सरकारी पैसामा त हामीले तिरेको रेभिन्यू, सरकारमा त्यसै पैसा आउँछ। आज सिक्किमे जनताले एक एक रुपियाँ तिरेको पैसाले आज तपाईँको सेलेरी हुन्छ भने ओएसडीले जसले पनि तपाईँले यसरी कम्प्लेन गरेर तपाईँले एरेस्ट गराउनु भयो भने याद गर्नुहोस्, त्यो पदमा पुगेर बहुत राम्रो काम गर्नु भनेर सोचेको होला, तर तपाईँ जस्तो घिनलाग्दो काम सायद कोही छैन। यदि सक्नुहुन्थ्यो भने प्रुफ देखाइदिनुहोस् न सिक्किमे जनतालाई, अरुण लिम्बूलाई गलत साबित गर्नुहोस् न। के सिक्किमे जनता बोलिरहँदा आज अरुण लिम्बू जस्तो एउटा युवा नेता बोल्दाखेरि उहाँको मुख चुप लगाउनुको लागि आज पुलिस प्रशासनलाई प्रयोग गरेको छि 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 लोदर।
अरुण लिम्बू जस्तो यहाँ सयौं युवाहरू छ, सयौं युवाहरू बोल्न सक्छ कि आज एसकेएम सरकार यसरी डराएको छ कि नेपालमा जेनजीले अब एउटा विषय हल्लायो, बा सिक्किममा पनि कतै त्यस्तो गर्दैन भनेर आज सरकार, आज सत्तारूढ पार्टी डराएको हो त? यदि त्यस्तो भने म छोटो तपाईँलाई उदाहरण दिन्छु। नेपालको जेनजी र सिक्किमको जेनजीमा भास्ट डिफरेन्स छ। नेपालको जेनजीहरू त जेनजीहरू जति पुग्नु चाहिँ अझै हाम्रो सिक्किमे जेनजीहरूलाई चाहिँ बहुत समय लाग्छ, 20, 30, 50 वर्षसम्म लाग्न सक्छ। नेपालको जेनजी जति पुग्नु चाहिँ नि 50 वर्ष समय लाग्छ सिक्किमको जेनजीहरूलाई। यो बहुत दुःख लाग्दो कुरा हो। नडराउनुहोस् जेनजीहरूसँग। आज हाम्रो सिक्किमको जेनजीहरू म के उदाहरण दिन्छु, 10,000 सेलेरीको लोभले सरकारको अगाडि, समाजको अगाडि सत्य कुरा बोल्नु झुक्छ भने, यदि सत्य कुरा बोल्नु ऊ झुक्छ भने आफ्नो सेलेरी जोगाउनुलाई, आफ्नो ड्युटी जोगाउनुलाई एउटा सत्य कुरा बोल्नुलाई ऊ झुक्छ भने गर्छ त्यसले प्रोपागन्डा, ल्याउँछ त्यसले रेभुलेसन। आज हाम्रो जेनजी कति, सबै होइन, कतिपय जेनजीहरू ड्रग्स खानुमा मस्त छ, रक्सी खानुमा मस्त छ, गाडीको टायर चोर्नुमा मस्त छ, पेट्रोल चोर्नुमा मस्त छ, गाडीलाई टुटफुट गराउनुमा मस्त छ, मान्छे कुटाउनुमा मस्त छ, मान्छे कुट्नुमा मस्त छ। हाम्रो जेनजीहरूको त्यतिसम्म बुद्धि छ, मान्छेलाई कसरी कुट्नु पर्ने हो, मान्छे कहाँ मार्नु पर्ने हो, हाम्रो जेनजीकोमा त्यस्तो पो छ त। कसको मार्तले टाउको फुटाउनु लाउनु पर्ने हो, कहाँ कहाँ हिर्काउनु पर्ने हो, रिजर्भको बाना बनाएर जेनजीहरूले कहाँ मान्छे कुट्नु पर्ने हो, ड्रग्स कति बेच्नु पर्ने हो, देख्नु भएको छैन? दिन रातै सिक्किमको युवाहरू जेनजीहरू चाहिँ कतिपय जेनजीहरू चाहिँ टायर चोरिरहेको, ड्रग्स बेचिरहेको, ड्रग्समा पक्रिरहेको रात दिन यो न्युज देख्नु भएको छैन? भनेपछि नेपालको जेनजी जति क्रान्ति गर्नु चाहिँ सिक्किमको जेनजीलाई बहुत समय लाग्छ। सत्य कुरा बोल्न सक्दैन, एउटा भिडियोमा लाइक गर्ने हिम्मत छैन सिक्किमको जेनजीमा भनेपछि गर्छ त्यसले क्रान्ति? नडराउँदैन एसकेएम पार्टी। हाम्रो सिक्किमको जेनजीहरू आज त्यो स्तरमा पुग्न सकेको छैन, दुःख लाग्छ। सिक्किमे जेनजीहरू पनि जाग्नुपर्छ। अब यस्ता घिनौना कुराहरूमा अल्मलेर होइन, आफ्नो अधिकारको लागि छातीमा गोली ठोक्दा पनि पछाडि कहिले नसर्ने खालको एउटा हिम्मत राख्नुपर्छ। खै त, तर आज त्यो छैन नि। अनि सिक्किमको जेनजीहरूले पनि प्रोपोगन्डा गर्छ होला भन्ने यदि डर र त्रास हो भने नडराउनुहोस्। हाम्रो जेनजीहरू त स्क्रैप चोर्नुमा, हिजो अस्ति भर्खरै यहाँनिर गेजिङमा यहाँ माथि हाम्रो यहाँनिर त्यहाँनिर पेमाइन्चीको छेउमा पिएचीको पाइपहरू चोर्नुमा हाम्रो जेनजी त त्यहाँ छ। गाडीको टायर चोर्नु, गान्तोकमा त कतिवटा चोरिसक्यो, गाडी फुटाउनुमा, यस्ता कुराहरूमा अल्झिरहेको छ हाम्रो जेनजी भाइहरू। त्यो कारणले गर्दाखेरि नेपालको जेनजीहरूको स्तरमा पुग्नु 50 वर्ष लाग्छ हाम्रो सिक्किमको जेनजीहरूमा। र सिक्किमको जेनजीहरूसँग चाहिँ सत्तारूढ पार्टी नडराउनुहोस्। तपाईँले यदि हामीलाई बोल्नै नदिने हो भने पक्रेर लागेर जेलमै हाल्ने तपाईँहरूको ओएसडी को काम हो भने तपाईँहरूको हामीलाई प्लेटफर्म चाहिँदैन, मैले भनिहालेँ। साथसाथै म वर्तमान सरकारसँग यो पनि भन्न चाहन्छु कि हामीले आज बोल्नको लागि भारतको संविधानले हामीलाई आर्टिकल 19 ले हामीलाई बोल्ने हामीलाई एउटा कानुनमै दिएको छ भने, अवसर दिएको छ भने आज सिक्किम सरकारले चाहिँ किन बोल्ने युवाहरूलाई पक्रिँदै लान्छ त जेलमा? यदि त्यस्तै तपाईँको राजा शासन नै हो भने हामी के को लागि आज भारतको 22औं अङ्ग हुन पुग्यौं? आज सिक्किम चाहिँ के को लागि चाहिँ त्यहाँ गयौं? हामीले एउटा स्वतन्त्र लागि, प्रजातन्त्रको लागि हाम्रो माग थियो। आज यदि प्रजातन्त्र रहँदैन भने हामी सिक्किमे युवाहरू पनि फेरि हाम्रो देश फिर्ता माग्न चाहन्छौँ। बिस्तारी कुरा उठ्छ। हाम्रो यहाँनिर भारतको संविधान अनुसारले चलाउँदैन, हामीलाई बोल्न दिँदैन, हाम्रो बोलीमा मुख थुन्छ, कुट्छ, मार्छ। यदि यस्तो हुन्छ भने, यस्तो दमन गर्छ भने, यस्तो गुन्डा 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 खालको शासन र नीति चलाउँछ भने हामी हाम्रो देश फेरि देऊ, हामीलाई त्यस्तै राजा शासन नै चाहिन्छ।
त्यही राजाले चलाओस्, किन भन्दा राजा जस्तै छ आज सिक्किममा, राजा जस्तो। किन भन्दा सत्तारूढीको पार्टीलाई केही भन्नै हुँदैन, आज पक्रेर लगिहाल्छ भने किन चाहियो हामीलाई डेमोक्रेसी, किन चाहियो भारत हामीलाई? नत्र भने त हामीलाई त भारतको संविधानले दिएको छ नि। आज किन सिक्किमको दुई चारजना नातु, त्यस्ता नातु ओएसडी, त्यो ओएसडी, त्यो प्रधानमन्त्री त जनताले बनाउँछ भने मुख्यमन्त्री भने कुन ठुलो कुरा हो? सिक्किमको एउटा सानो एउटा यत्रो राज्यमा मुख्यमन्त्री चलाएर आज त्यसले चाहिँ त्यो मुख्यमन्त्री चाहिँ हामी सारा सिक्किमलाई दुःख दिन्छ, राजा जस्तो शासन लगाउँछ भने हामीलाई के को लागि चाहियो प्रजातन्त्र? गर्दा हाम्रो देश बनाएर फेरि हामीले राजाको शासन चलाउनुहोस्। भारतको संविधान अनुसार हामीलाई पनि दिनुहोस् बोल्नु, नत्र भने प्रुफ गरेर देखाउनुहोस्। अरुण लिम्बू झुटा हो भने किन प्रुफ गरेर देखाउनु हुँदैन? आज 6 वर्षको सरकारको अन्तरालमा 20,000 करोड रुपियाँ चाहिँ घोटाला भएको छ भनेर सम्पूर्ण जनतालाई याद छ भने योभन्दा ठुलो प्रमाण के हुन्छ? दुई चारजनालाई त्यो दुई चारजनालाई दुई चार रुपियाँ बाँडेको जस्तो हुँदैन। आज हामी पनि बलेको आगो ताप्न चाहन्थ्यौँ, तर एसकेएमको यही नीति, यही सिद्धान्त, यही खालको गुन्डागिरी, यही खालको मान्छे कुट्ने, जो मान्छे बोल्यो त्यसको मुख थुन्ने कामहरू गर्दा नै तपाईँको अपोजमा छौँ हामी। तपाईँको राम्रो नीति र सिद्धान्त भएको भए त हामी पनि त तपाईँको पछाडि लाग्थ्यौँ नि, किन आज यहाँ बसेर चिच्याउँथ्यौँ? अरुण लिम्बू जस्तो सयौंजना युवाहरू छ, हिजोसम्म चुप लागेर हामी बस्छौँ, सरकारले के के गर्दो रहेछ भने हेर्छौँ। प्रशासनले पनि सक्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई पक्रिनुहोस् न, जुन तपाईँको आँखा अगाडि सरदार थानाको अगाडि मान्छेलाई क्याबको कार्यकर्ता, क्याबको नेताहरूलाई फङ फङ काटेको थियो, त्यस्ता मान्छेहरूलाई किन देख्नु हुँदैन? आज पदम गुरुङ जस्तो एउटा हाम्रो सच्चा युवालाई आज मारिएको छ, त्यस्तालाई किन कारवाही हुँदैन? यहाँ कैयौँ मान्छेहरू कुटेको छ, तिनीहरूको किन पक्राउ हुँदैन? पक्राउ भएर पनि त्यसको केसहरू कहाँ कहाँ पुग्दैछ देखेको छ यो प्रशासनले? त्यस्ता व्यक्तिहरूलाई पक्रिनुहोस् न। आज गुन्डा गर्नेलाई चाहिँ दिउँसै सिन्ताम बजारमा खुकुरी हल्लाउनेलाई चाहिँ थाहा छ होला नि है सापकोटाज्यूलाई, भुँडीमा खुकुरी हल्लाउनेहरूलाई, अपराधीहरूलाई, दिउँसै गुन्डा गर्नेहरूलाई आज यो सरकारले दिने भनेको सम्मान हो। तपाई हामीले देखेका छौँ सोसल मिडियामा जो व्यक्तिहरू त्यहाँनिर गुन्डागिरीको काम गरिरहेको थियो, एकाअर्कामा झडप भएर खुकुरी हल्लाइरहेको थियो, त्यही व्यक्तिहरूले केही समय पछाडि खादा र माल्या लगाएर सम्मान पत्र पाएको थियो। भनेपछि यहाँ सच्चा बोल्ने व्यक्तिहरूलाई जेल पठाउँछ भने गुन्डागिरी गर्ने, दादागिरी गर्नेलाई चाहिँ सम्मान पाउँछ। आज यो सिक्किमको यो स्थिति देखेर नि आज दुनियाँ हाँसिरहेको छ। सबै यत्रो एउटा राज्यमा यत्रो प्रोपोगन्डा, आज केही बोल्नु नहुने, तपाईँ यस्तो शासन नचलाइदिनुहोस्। वर्तमान सरकारको तपाईँको यही कमी कमजोरीले गर्दाखेरि तपाईँहरूसँग आज धेरै मान्छेहरू पछाडि सर्दै जाँदैछ। तपाईँको यही करतुतले गर्दा तपाईँको राजा कति पुस्ता राजाको सत्ता ढलेको छ। 25 वर्ष शासन चलाउनेको पनि सत्ता झरेको छ। भनेपछि तपाईँ 6 वर्ष चलाउनु हुँदैछ, अब कति चलाउनुहुन्छ? तपाईँको पनि एक दिन सत्ता झर्छ, तपाईँको पनि सत्ता सकिन्छ, तपाईँ पावरबाट एक दिन झर्छ। अनि छालाहरू चौरी परेको बेलामा सिक्किमको युवाहरूले त्यतिखेर बदला लिँदाखेरि हेलिकप्टरमा भाग्ने सिनहरू पनि आउँछ। यति कुरा चाहिँ याद गरिदिनु होला।